दर्शकबिन, गत शुक्रबारदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू आबाट आमा र the blue लाइटले बक्स अफिसमा आज 3 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको सुरुवाती 2 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज तेस्रो दिनको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र आबाट आमाकै। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन रहेको फ्यामिली ड्रामा जनरमा आधारित यो फिल्मलाई अभिमन्यु निरवीले लेखेका हुन्। चलचित्रमा अभिमन्यु निरवी, चन्द्र पन्त र अमर नेउपानेको संवाद। त्यसैगरी चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा गम्भीर विष्ट र दिलीप ओखेडाको कोरियोग्राफी, साहिल खान र मिलन श्रेष्ठको सम्पादन, कोशिश छेत्री, थानेश्वर गौतम, बाबुल गिरी, अभि सुनार र चन्द्र पन्तको सङ्गीत तथा नवराज उप्रेतीको छायाङ्कन छ। आर्या इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गानाको लगानी छ। चलचित्रका कार्यकारी निर्माता करण सिंह रसाइली हुन्। यो फिल्मलाई माघको 16 गते शहीद दिवसको बिदाको दिनदेखि आरआर फिल्म्सले देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोजका साथ प्रदर्शनमा ल्याएको थियो। चलचित्रले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा पछिल्लो 2-3 महिना यताको राम्रो कमाई गरेको छ भन्दा फरक नपर्ला सुरुवाती 2 दिनमा हो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा पहिलो दिन 172वटा सो पाएको थियो। फिल्मको वर्ड अफ माउथ दमदार आएकै कारणले हिजो दोस्रो दिन फिल्मले 190 भन्दा बढी सो प्राप्त गरेको थियो। आज आइतबार भएका कारणले फिल्मको केही सो घटेर 166मा पुगेको छ, तर त्यो भने स्वाभाविक नै रहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती 2 दिनमा हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार लगभग त 50 देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन हो। आज आइतबार वर्किङ डे सुरु भइसकेको छ, यानि कि फिल्मको रियल परीक्षा सुरु भएको छ। चलचित्रले आज बक्स अफिसमा मर्निङको सोमा लगभग त 15% हाराहारीको ओभरअल अकुपेन्सीका साथ सुरु गरिएको थियो भने फिल्मले केही हलमा बिहान 50 देखि 80% को पनि अकुपेन्सी लिएको थियो। यति बेला फिल्मको दिउँसो चलिरहेको छ। चलचित्रले यति बेला ओभरअल अकुपेन्सी लगभग त 20 देखि 25% को लिइरहेको छ। फिल्मको इभिनिङ र नाइट सोको एडभान्स बुकिङ हेर्दाखेरि फिल्मले लगभग त 30% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म आबाट आमाले आज तेस्रो दिन बक्स अफिसमा 10 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र the blue लाइटको। बलिराम चौहान ग्यात्सबाईको निर्देशनमा बलिराम चौहान र उपाश्रीको लेखन रहेको साइकोलोजिकल थ्रिलर जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले बेनिसा हमाल, अर्पण थापा, महेश त्रिपाठी, सृष्टि श्रेष्ठ, आयुष्मान देशराज जोशी, सुरक्षा इटानी, ग्रीष्मा कटुवाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा एसडी योगीको सङ्गीत, लोकेश बज्राचार्यको सम्पादन र नरेन्द्र मैनालीको छायाङ्कन छ। स्काइफल पिक्चर्सको ब्यानरमा निर्माण भएको चलचित्रमा बलिराम चौहानको लगानी छ भने चलचित्रका सहनिर्माताहरू भोलानाथ कटुवाल र रमन ग्रे हुन्। चलचित्रको कार्यकारी निर्मातामा भने नरेन्द्र मैनाली र बेनिसा हमाल छन्। यो फिल्मलाई डिसियानले पहिलो दिन माघको 16 गते शहीद दिवसको बिदाको दिन देशभरको मल्टिप्लेक्समा 79वटा सोजका साथ प्रदर्शनमा ल्याएको थियो। दोस्रो दिन फिल्मले 55वटा सो प्राप्त गर्दा आज फिल्मले तेस्रो दिन 29वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा निकै नै दयनीय व्यापार गरेको छ। चलचित्रले सुरुवाती 2 दिनमा जम्मा 3.5 देखि 4 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन हो। फिल्मले आज ओभरअल अकुपेन्सी दिनभरिमा लगभग त 5 देखि 8% को मात्र लिइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले एउटा हल यानि कि वान सिनेमाज न्यू बानेश्वरको 3:30 बजेको सो हाउसफुल गर्ने तर्खरमा रहेको छ। त्यसै कारणले यही सोबाट यो फिल्मको कमाई तानिएको हो। दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र the blue light हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली the blue light र चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।